स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वर्षै पछि नेपालमा विषादीको प्रयोग बढेको देखिन्छ। सरकारले यस वर्ष 117 प्रकारका 550 टन विष आयात गर्यो, जस बापत 64 करोड रुपियाँ विदेशिएको छ, जबकि अघिल्लो वर्ष 445 टन मात्रै विषादी आयात गरेको थियो र त्यस बापत 55 करोड रुपियाँ खर्च भएको थियो। एक वर्षको अवधिमा अत्यास लाग्दो तरिकाले विषको आयात बढेको देखिन्छ। एक वर्षमा 9 करोड बढीको विषादी आयात गरेर हामी के कामका लागि प्रयोग गरिरहेका छौँ? यो एक गम्भीर विषय हो। वर्षै पछि बढिरहेको विषको व्यापार कस्तो छ र किन विषको व्यापार डरलाग्दो ढङ्गले बढिरहेको छ भन्ने बारे केन्द्रित छ आजको पावर न्युज।
सरकारले घातक विषादीको प्रयोग निर्मूलीकरण गरौँ, आफ्नो र भावी सन्ततिको रक्षा गरौँ भन्ने नारा घन्काएको धेरै भइसक्यो, तर व्यवहार त्यसको ठिक उल्टो देखिन्छ। मानिसको स्वास्थ्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नकारात्मक असर पार्ने घातक विषादी प्रयोग घट्नुको सट्टा झन पछि झन बढ्दै गएको तथ्याङ्कले पुष्टि गरेको छ। हामीले प्रत्येक गाँससँगै विषादी खाइरहेका छौँ। कृषि मन्त्रालय अन्तर्गत बाली संरक्षण निर्देशनालय हरिहर भवन ललितपुरको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष विषादी प्रयोगमा व्यापक वृद्धि भयो। सरकारले यस वर्ष 117 प्रकारका 550 टन खास विष आयात गर्यो, जबकि अघिल्लो वर्ष 445.6 टन मात्रै विषादी आयात गरिएको थियो, जसमा कीटनाशक 162 टन, रोगनाशक 192 टन, झारनाशक 90 टन र अन्य 10 टन रहेको छ। त्यसबाहेक पनि कतिपय रजिस्टर नभएका विषादी समेत अवैध रूपमा भित्र्याउने गरिएको पाइएको छ। विषादी आयात बढेसँगै लगानी समेत ह्वात्तै बढेको छ। सरकारले अघिल्लो वर्ष विषादी खरिदमा 55 करोड रुपियाँ खर्च गरेकोमा यस वर्ष 64 करोड रुपियाँ खर्च गरेको छ। बाली संरक्षण निर्देशनालय विषादी रजिस्ट्रार वेदप्रसाद चौलागाईले विषादी घट्नुपर्नेमा बढिरहेको स्वीकार गर्दै भन्छन्,
अब हाम्रो 454 ग्राम खास विष, 454 टन खास विष उसमा विषादी गत वर्षमा थियो भने अहिले 550 खास विष टन चाहिँ नेपालमा आयात भइरहेको छ। अब हामीले हिसाब गर्दाखेरि 55 करोड रुपियाँको करिब 55 करोड 19 लाख बराबरको विषादी भित्रिया थियो भने यस वर्ष 64 करोड 61 लाख जतिको विषादी भित्रिया छ। यो विषादी विशेष गरेर 80% जति विषादी भारतबाटै भित्रिन्छ। अब बाँकी चाहिँ चिनबाट पनि विषादी भित्रिन्छ, दुइटै देशबाट हो। अरू देशबाट फाटाफुट्टा कहिलेकाहीँ जापानिज आउँछ अरू देशबाट। विशेष गरी अहिले चिनको बढ्दो क्रममा छ, भारतको अलिकति घट्दोमा छ। र 117 प्रकारका विषादीहरू नेपालमा भित्रिया छ। अहिलेसम्मको डाटा 117 प्रकारका विषादीहरू छन्। तिनी विषादीको कमन नेम, सामान्य नाम 117 छ भने अब तपाईँको विभिन्न कम्पनीहरूले विभिन्न नामले उसको ट्रेड नेम फरक फरक हुन्छ। त्यो 2084 जति थरीका विषादीहरू नेपालमा भित्रिया छन्।
सरकारले विशेष गरी भारत र चीनबाट विषादी आयात गर्दै आएको छ। पछिल्लो समय चीनबाट आयात बढिरहेको निर्देशनालयको भनाइ छ। विषादी प्रयोग घटाउनको लागि जनचेतना फैलाउने नाममा सरकारले जिल्ला जिल्लामा विभिन्न कार्यक्रम गर्ने गर्दछ। त्यति मात्रै होइन, जनचेतनामूलक गोष्ठी, सेमिनार तथा विभिन्न कार्यक्रम गरेर करोडौं खर्चिन्छ। तर त्यसबाट के कस्तो उपलब्धि हासिल भइरहेको छ र सर्वसाधारणलाई कतिको राहत मिलेको छ भन्ने विषयमा स्वयं सरकार अनभिज्ञ छ। बजारमा आएका फलफुल तथा तरकारीमा यतिसम्म विषादी मिसाइन्छ कि किसानहरूले बजारमा बिक्री गर्ने तरकारी छुट्टै प्लटमा र आफूले खाने तरकारी छुट्टै प्लटमा लगाउने गरेको भेटिएको विषादी रजिस्ट्रार चौलागाई बताउँछन्।
विषादी त घटाउनु पर्ने चिज हो, बढाउनु पर्ने चिज होइन। अब के छ भने अब नयाँ लहै लहैमा लागेर पनि कृषकहरूले विषादी छर्किएका छन्। कुन रोग लाग्या हो, कुन किरा लाग्या हो, त्यसको पहिचान बिनै छर्किन्छन्। अब यो एसएलसीको परीक्षा जस्तै आइतबार गणित, सोमबार अङ्ग्रेजी भने जस्तै यहाँ आइतबार कुन विषादी हाल्ने, सोमबार कुन हाल्ने, मङ्गलबार कुन हाल्ने भनेर कृषकहरू कहाँ चाहिँ त्यो सेड्युल स्प्रे भइरहेको छ, तालिका बनाएर स्प्रे गरिरहेका छन्।
विषादी प्रयोग गरी उत्पादित फलफुल, तरकारी तथा अन्य खाद्य पदार्थ सबैभन्दा बढी उपभोग गर्नेमा राजधानी काठमाडौँमा पर्छ। मुलुकको विभिन्न क्षेत्रबाट सङ्कलन गरी राजधानीको कालीमाटीमा ल्याइने फलफुल तथा तरकारीमा विषादीको मात्रा के कति छ भन्ने प्रभावकारी परीक्षण गर्ने गरिएको छ, तर त्यो पनि औपचारिकतामा मात्रै सीमित छ, जसले गर्दा सम्बन्धित निकायहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उपभोक्ताको स्वास्थ्यसँग खेलबाड गरिरहेका छन्। नेपालमा सन् 1952 देखि निरन्तर विषादी प्रयोगकर्ता बढिरहेको छ। सुरुमा मलेरिया नियन्त्रणको लागि भित्राइएको विषादी कृषि उत्पादनको लागि प्रयोग हुन थालेपछि यसको मात्रा प्रतिवर्ष बढेको हो। पछिल्लो पटक नेपालमा तरकारी बालीमा सबैभन्दा बढी विषादी प्रयोग हुने गरेको पाइएको छ।
हामीले भन्ने गरेका छौँ विषादी विष हुन्, औषधि होइनन्। विषलाई विषै मानौँ, औषधि होइन। मार्ने चिज चाहिँ विषादी हुन्छ, बचाउने चिज औषधि हुन्छ है। अब के छ भने अब बढ्दो जनसङ्ख्यालाई खाद्यान्न आपूर्ति, तरकारी बाली, फलफुल आपूर्तिको लागि विषादीको पनि जरुरी हुन्छ। हेर्नुहोस्, विषादी प्रयोग गरेन भने रोग किराले 20देखि 25देखि 30% बालीनाली नोक्सान गर्छ। अब त्यो नोक्सानी अब यस्तो हाम्रो जस्तो खाद्यान्न अपुग देशमा तरकारी फलफुल सबै बाहिरबाट मगाउँछौँ भने त्यो रोग किरालाई खान दियो, विषादी छर्केन भने त हाम्रो 30-40% जति हाम्रो उत्पादन नै किरा रोगले खाइदिन्छ। त्यसो भएर यो विषादीको प्रयोग गर्न चाहिँ विषादीलाई त मैले के भन्ने गरेको छु भने नेसेसरी इभिल के, नभई नहुने खालको त्यस्तो चिज छ। विषादी प्रयोग गर्न पनि पर्ने, घटाउनु पनि पर्ने त्यसो छ।
यस्ता छन् विषादी प्रयोगकर्तामा देखिएका समस्या। विषादी प्रयोग गर्दा विभिन्न समस्या देखिएको छ। बाली कटानी समयमा विषादी प्रयोग गर्ने, बिक्रीभन्दा अगाडि विषादीमा डुबाउने, विषादीको मात्रा बढाएर छर्ने, खान योग्य बनाउनुको लागि पर्खनु पर्ने अवधि ख्याल नगर्ने, रोग किराको पहिचान बिना विषादी छर्ने, विषादीलाई खेतीबाहेक अन्य जीवजन्तु तथा स्थानमा प्रयोग गर्ने, कृषि कार्य बाहेक अन्य उद्देश्यमा प्रयोग गर्ने समस्या देखिएको छ। त्यस्तै दर्ता नगरिएका विषादीको बिक्री वितरण तथा प्रयोग गर्ने, खुल्ला रूपमा बिक्री वितरण, खाद्य सामग्रीको पसलमा विषादीको बिक्री वितरण, प्रतिबन्धित विषादीको लुकीछिपी प्रयोग गर्ने, विषादीको पकेट पुनः खोली प्याकेजिङ र बिक्री, बिना लेबलका विषादी प्रयोग, म्याद नागेका विषादी प्रयोग, विषादी प्रयोग गर्दा असुरक्षित पहिरनको प्रयोग गर्ने लगायतका समस्या पनि देखिएको छ।
अब हाम्रो जीवनाशक विषादी ऐन 2048 नियमावली 2050लाई परिमार्जित गरेर अब जैविक विषादीतर्फ यसलाई रोग किरा नियन्त्रणको लागि जैविक विषादीहरूको प्रयोग गर्ने, जैविक विषादीको लागि त्यसको लागि फ्रेन्डली ऐन ल्याउने, त्यो ऐन 2072 अहिले अब संसदमा जाने तयारीमा छ। त्यो ऐन आइसकेपछि हामीले जैविक विषादीहरू प्रयोग गर्दाखेरि विषादीबाट हुने नकारात्मक असर यहाँहरूले पोस्टर पम्पलेटहरू हेर्नुभएको छ, त्यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ। र सबैभन्दा ठुलो कुरा के छ भने जनचेतना, अवेरनेस नभएसम्म एउटा मैले एउटा हजुरले भनेर हुँदैन कि प्रयोगकर्ताले यो चाहिँ नकारात्मक असर यसको धेरै रहेछ, यसलाई प्रयोग नगरौँ भन्ने नजानेसम्म हामीले जति गर्दा पनि हुँदैन। अब के छ भने विषादी छर्किसकेपछि 7 दिन 15 दिन 3 महिनासम्म खाना नहुने भन्ने पनि विषादीका आफ्ना क्याटेगोरीहरू छन्। अब कृषकहरूले के गर्छन्, आज छर्के भोलि ल्याइहाले।
रासायनिक पदार्थको रूपमा रहेका विषादीहरू रोग, किरा, सूक्ष्म जीवाणु, झारपात, मुसा आदि मार्न कृषि तथा अन्य स्थानमा प्रयोग गर्ने गरिन्छ। विषादी मानव शरीरमा श्वास प्रश्वास प्रक्रिया, छालाको सम्पर्क तथा खानाको माध्यमबाट सर्ने गर्दछ। विषादीले विषादी कारोबारमा संलग्न व्यक्ति, कृषकहरू तथा कृषि उपज उपभोग गर्ने उपभोक्ताहरू सबैलाई नकारात्मक असर पारिरहेको हुन्छ। महिला र केटाकेटीहरूमा यसको असर अझ बढी पर्ने गर्दछ।
दैनिक दैनिक हुन्छ होइन। बिहान हाम्रो चाहिँ 5 बजीदेखि नै त्यो ल्याब सञ्चालन हुन्छ। त्यसपछि गएर चाहिँ नि व्यवसायीहरूको स्टलबाट स्याम्पलहरू लिनुहुन्छ उहाँहरूले। त्यो स्याम्पल चाहिँ नि टेस्ट गर्दाखेरि अब कुनैमा विषादी देखियो भने त्यो हामीले चाहिँ नि खान हुने र वेटिङ गर्ने भनेर चाहिँ नि उहाँहरूको क्याटेगोराइज गरेको हुन्छ होइन। केही समय पर्खेर फेरि त्यो ल्याब टेस्ट गरेर चाहिँ नि खान मिल्ने किसिमको चाहिँ नि एउटा हुन्छ, एउटा चाहिँ खानै नमिल्ने भनेर चाहिँ नि उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ। त्यो खानै नमिल्ने चाहिँ नि हामीले चाहिँ नि प्रहरी प्रशासन होइन, अनि हाम्रो समिति अनि ल्याबको व्यवसायीहरूको रोहबरमा नष्ट गर्छौँ हामीले। पहिला त अलिकति धेरै नै थियो होइन। त्यो म आएको नि करिब करिब 2 वर्ष हुन लाग्यो। म आएपछि मैले भेटेको भनेको त्यही बढीमा 5-6 वटा स्याम्पलहरू नष्ट भयो होला म आएपछि। हामीले उहाँहरूलाई चाहिँ नि बेला बेलामा चाहिँ नि हामीले अन्तर्क्रिया जस्तो गर्छौँ होइन। अब उहाँहरूलाई सबैलाई थाहा छ यो, तर के भने विषादी प्रयोग गर्ने व्यवसायी भन्दा नि किसानहरूको फिल्डमा विषादी प्रयोग हुन्छ, उहाँहरूलाई पनि थाहा हुँदैन होइन। किसानहरूले पठाउनुहुन्छ, अब यहाँ ल्याएर ल्याबमा टेस्ट गर्दाखेरि ल विषादी भेटियो भन्ने, त्यसपछि हामीले चाहिँ त्यो ट्र्याकिङ गर्ने गर्छौँ होइन, कहाँबाट त्यो तरकारी आएको छ होइन, सङ्कलन केन्द्रबाट कसले पठाएको छ, त्यसपछि किसानको हो, त्यहाँ ट्र्याकिङ गरेर किसानसम्मलाई हामीले सचेत गराउँछौँ यहाँबाट है। त्यहाँ सङ्कलन गर्नेलाई पनि सचेत गराउँछौँ, तिमीहरूको यो एरियाबाट चाहिँ यसरी विषादी आएको छ, तिमीहरू सचेत हुनु, कारबाही हुन्छ भन्ने किसिमले चाहिँ हामीले उनीहरूलाई सचेत गराउँछौँ र त्यो सम्बन्धित जिल्लाको कृषि विकास कार्यालयलाई पनि हामीले चाहिँ इन्फर्म गर्छौँ, तपाईँहरूको चाहिँ यो क्षेत्रबाट विषादी प्रयोग भएको तरकारी कालीमाटी आएको छ, त्यहाँ चाहिँ नि एउटा सचेतना कार्यक्रम जस्तो, जनचेतना कार्यक्रम जस्तो सञ्चालन गरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई भन्छौँ।
विषादीका कारण लाग्छन् यस्ता रोगहरू। विषादीको कारणले तत्काल असरको रूपमा मूर्छा पर्ने, झाडा पखाला लाग्ने, कम्पन हुने, दृष्टि कमजोर हुने तथा मृत्युसम्म ल्याउँछ भने अन्धोपन, क्यान्सर, ट्युमर, नपुंसकता, बाझोपन, विकृत बच्चाको जन्म, शरीरका विभिन्न अङ्गहरूमा असर पर्नुका साथै पक्षघात जस्ता नसा सम्बन्धी समस्या पनि उत्पन्न हुने गर्दछ। प्रयोगमा ल्याइने 127 थरीका विषादीहरूले अन्तःस्राव प्रणालीलाई नाश गर्ने शङ्का गरिएको छ। अन्तःस्राव प्रणालीले शरीरमा रासायनिक परिवर्तन हुने प्रक्रिया, प्रजनन, शरीरको वृद्धि र विकासको साथै अन्य महत्त्वपूर्ण कार्यलाई अधीनमा राखी मानव स्वास्थ्यको हितमा कार्य गरिराखेको हुन्छ। यसको सही सदुपयोग गर्न नजान्दा भ्रूण तथा बच्चा जन्म पश्चातको अवस्थामा गम्भीर समस्या ल्याउने विज्ञहरूको भनाइ छ। संसारमा हरेक वर्ष 4 करोड मानिसमा विषादीले कतै न कतै कुनै न कुनै रूपमा असर गरेको अनुमान गरिएको छ भने विश्वमा विषादीकै कारणले वार्षिक करिब 3,55,000 मानिसको मृत्यु हुने गरेको पाइएको छ। हालसम्मको एक अध्ययनले प्रतिदिन 700 जना व्यक्तिको मृत्यु कुनै न कुनै रूपमा विषादीसँग सम्बन्धित रहेको पाइएको छ भने आत्महत्याका घटना 31% विषादीसँग सम्बन्धित रहेका छन्।
दर्शकवृन्द, वर्षै पछि विषको व्यापार बढिरहेको छ। नेपालमा विषको व्यापार बढेको तथ्याङ्क सरकारले राखे पनि ती विषहरू के के काममा प्रयोग भइरहेका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन, जबकि कृषकहरूले केही मात्रामा विषको प्रयोग गरिरहेका छन् भनेर सरकार पन्छिन खोजिरहेको छ। बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी बढ्दै गएको विषको व्यापार रोक्न सरकारले चाहिँ के गरिरहेको छ भन्ने सन्दर्भ प्रस्तुत गरिरहेका छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
तथ्याङ्कले विषादीबाट उत्पन्न डरलाग्दा समस्याहरू देखाए पनि सरकारले खासै गम्भीरता देखाएको छैन। आम उपभोक्ताहरूमा विषादीयुक्त तरकारी एवं फलफुल सेवनबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्ने उद्देश्यका साथ बाली संरक्षण निर्देशनालयले 2071 असार 4 गतेदेखि कालीमाटी फलफुल तथा तरकारी बजारमा विषादी अवशेष द्रुत विश्लेषण इकाइ स्थापना गरेको छ, तर अपेक्षाकृत उपलब्धि हासिल भइरहेका छैनन्। कालीमाटी तरकारी तथा फलफुल बजारका कार्यकारी निर्देशक तेजेन्द्र पौडेल।
के छ भने उपभोक्ताको ट्रेन्ड पनि जहाँ जुन चाहिँ नि एकदम राम्रो सर्लक्कको देखियो त्यही चाहिँ किन्ने, त्यसैलाई दुई पैसा बढी तिर्ने। वास्तवमा चाहिँ उपभोक्तामा पनि अलिकति सचेतना आउनु जरुरी छ होइन। राम्रो देखिएको चाहिँ नि मा शङ्का गर्नुपर्ने स्थिति हुन्छ। बरु बाङ्गो टेढो कहीँ चाहिँ किराले खाएको छ भने बरु त्यसमा चाहिँ विषादी छैन, एउटा सामान्य लेमेनले चाहिँ हेर्ने इन्डिकेटर ती हुन् होइन। अब विषादी खाँदाखेरि चाहिँ यसको प्रभावहरू चाहिँ नि खानेको जेनेरेसनमा मात्रै होइन, त्योभन्दा पछाडिको जेनेरेसनमा पनि देखिन्छ। त्यो पनि उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। र अर्को कुरा चाहिँ उत्पादकहरू पनि अब यो हामीले खाने होइन के अरे, अब बजारमा बेच्ने त हो नि भन्ने किसिमले नगरिकन आम रूपमा जसले खायो भने तपाईँ हामीले खाने हो, तपाईँ हाम्रै सन्ततिले खाने हो होइन। त्यो किसिमले सचेत भइदिनु भयो भने अब कुन विषादी, फेरि विषादी हाल्दै नआउने भन्ने नि होइन फेरि है, टेक्निकल्ली विषादी हाल्नै हुँदैन, विषादी हालेको खानै हुँदैन भन्ने नि होइन। त्यसको पनि सर्टेन नर्म्स छ होइन, त्यसको मात्रा मिलाएर हाल्ने र त्यसको चाहिँ नि वेटिङ पिरियड भन्छ, कति समय चाहिँ कुर्नुपर्ने हो विषादी छरेपछि, त्यो समय कुरिसकेपछि त त्यसलाई चाहिँ खान सकिन्छ। तर हाम्रो हतार के छ भने अब चाहिँ अलिकता एउटा दुईवटा किरा देखिने बित्तिकै विषादी छरिदिइहाल्ने, छरेको चाहिँ नि भोलिपल्ट टिपेर ल्याइदिने, यो प्रवृत्तिले गर्दाखेरि अलिकति हेलचक्राइ चाहिँ नि नजानेर भन्दा नि हेलचक्राइ चाहिँ नि बढी यो क्षेत्रमा चाहिँ देखिन्छ।
वर्षेनी विषादीको प्रयोग बढ्दै गए पनि रोक्नका लागि गरेको सरकारी प्रयास पनि निकै फितलो छ। सरकारी तथ्याङ्कको सङ्कलन गरेर करोडौंको विषादी भित्राइएको छ, तर अनुगमन प्रभावकारी भएको देखिँदैन। यद्यपि सरकारको दाबी भने यस्तो छ।
यो जनचेतना भन्ने कुरा एकैचोटि एकै वर्षमा दुई वर्षमा आइहाल्ने कुरो रहन्छ कि यो एडप्टेसन हुन्छ है, यो बिस्तारै सिक्दै जान्छन्। अब विषादी प्रयोग गर्न पनि अब हामी जस्तै मान्छेले सिकाएको हो। पहिला त घरेलु तरिकाले रोग किराहरू नियन्त्रण हुन्थ्यो। जब खाद्यान्न बालीहरू बढी उत्पादन गराउने भन्ने कुराहरू आएपछि रासायनिक मलहरू प्रयोग गर्ने, जीवनाशक विषादीहरू बढी प्रयोग गर्ने, विशेष गरी यो हरित क्रान्तिको समयमा यस्ता कुराहरू अगाडि आए। अब त्यसलाई न्यूनीकरण गर्नलाई केही समय लाग्छ, न्यूनीकरण हुन्छ। अहिले धेरैजसो मान्छेहरूले बुझिसकेका छन्। अब तपाईँको पाँचखाल म्याक्सिमम् विषादी प्रयोग हुने ठाउँ, त्यहाँ पनि धेरै पटक घुमियो। घुम्दाखेरि एक ठाउँ पुरा प्लटका प्लट लगाएका छन्, तर सानो टुक्रा बारीमा उनीहरूले छुट्टै खालको तरकारी त्यही छ, तर छुट्टै म्यानेजमेन्ट प्र्याक्टिसले रोपेका छन्। अब सोद्धाखेरि किन हो यो सानो टुक्रामा छुट्टै, त्यसमा छुट्टै, होइन सर यो घरमा खाने हो, त्यो बेच्ने हो भने आखिरमा विषले चाहिँ नोक्सान गर्छ भन्ने अब बिस्तारै जानकारी भइसकेको छ। पछि बाहिर पनि
ए भनेपछि आफूले खाने चाहिँ छुट्टै, बेच्ने चाहिँ छुट्टै।
छुट्टै बेच्ने छुट्टै, अब बेच्नेलाई पनि त्यो बेच्नु हुने रहन्छ भन्ने धारणा जगाउनलाई केही टाइम लाग्ला हुन्छ। अब त यहाँहरू हामीहरू तरकारी किन्न गयो भने अलिकति जाने बुझेको मान्छेले कालीमाटी होस् अर्को ठाउँ होस् यसो धुवासे मैले किरासिरा लागे जस्तो यसो तरकारी खोज्छौँ, किनभने त्यहाँ विषादी छैन भन्ने हामीलाई थाहा छ। अब नयाँ मान्छेले किन्न गयो भने मजासँग साबुनले पखालेको धोई पखाले गरेको टलक्क टल्किने अब ऊ तरकारी किन्छ, किनभने अब त्यसमा त अब कीटनाशक विषादी छर्केकै हुन्छ। र हामीले अलिकति बुझेका मान्छेले चाहिँ अलिकति धुवासे मैले किराको अन्डा सन्डा यसो पल पारे जस्तो भयो भने ढुक्क भएर खाँदा हुने भयो। उच्च पहाडी क्षेत्रमा विषादी एकदम न्यून छ है, मध्य पहाडी क्षेत्रमा कम र तराई क्षेत्रमा अलिकति बढी विषादीको प्रयोग छ। हामीले चाहेर पनि अब यो जसले पनि भन्ने त्यही गरेका छन्, खुला बर्डर भनेका छौँ। हामीले यताका मान्छेलाई राम्रोसँग प्रशिक्षित गराउन सक्यौँ, उनलाई जनचेतना जगाउन खोज्यौँ सक्यौँ भने त्यो खुला बर्डरले पनि केही गर्दैन, उनले नकिनिदिए भइगयो नि, हो कि होइन? खुला बर्डरको कारणले हामीले विषादी नियन्त्रण गर्न सकेनौँ भन्न मलाई अलि अप्ठ्यारै लाग्छ कि। हामीले उनलाई सचेत बनाउने हो भने उतापट्टि जेसुकै बिक्री होस् केही मतलब हुँदैन। हामीले सबै मास मिडियाहरू तपाईँहरू सबै लागेर जनतालाई जनचेतना अभिवृद्धि गर्नुपर्छ। विषादी विष हुन्, औषधि होइनन् भन्ने कुराहरू उनलाई बारम्बार भनिरहनुपर्छ। म पनि यसो तालिम लिन जाँदाखेरि अरूले राष्ट्रिय गानहरू बजाउँछन् नि, त्यस्तै म के भन्छु भने विषादी विष हुन्, औषधि होइनन्, विषादी विषादी त्यही भन्न लाउँछु। कमसेकम 10-12 चोटि कण्ठ गरेपछि विषादी भन्ने त उसलाई यो घातक रहेछ भन्ने आउला भन्ने हिसाबले।
दिनहुँ जसो विषादी प्रयोग गरिरहेका किसानहरूले उपभोक्ताको पूर्ति गर्ने नाउँमा सिधै विष पिलाइरहेका छन्। विषादी प्रयोगबाट यहाँ उत्पादित सबै खाद्य वस्तु विष त बन्यो नै, यसले स्वाभाविक उत्पादनमा ह्रास समेत ल्याउने गरेको आँकडा छ। एकातिर आम उपभोक्ताको स्वास्थ्यमाथि खुलेआम खेलवाड, अर्कोतर्फ त्यही विष किन्न जनताको श्रम र पसिना खर्चिनु परिरहेको छ। अब नारामा होइन, व्यवहारिक रूपमै विषादीको प्रयोग घटाउन पहल हुनु जरुरी छ।
दर्शकवृन्द, नेपालमा सन् 1952बाट मलेरिया उन्मूलन गर्नका लागि विषको आयात सुरु भएको थियो र अहिले वार्षिक 64 करोडको विष आयात गरिरहेका छौँ। हामी यत्रो मात्रामा विषादी आयात गरेर के कामका लागि प्रयोग गर्छौँ भन्ने विषयमा चाहिँ हामी पूर्ण रूपले बेखबर छौँ। विषादीको प्रयोग हाम्रै दैनिक भान्सासम्म प्रत्यक्ष वा परोक्ष रूपले पुगिसकेको छ, तर हामी यसलाई आँखा चिम्लेर प्रयोग गरिरहेका छौँ, जसको कारण गम्भीर रोगको सामना गर्नुपर्ने अवस्थामा छौँ। हामी 64 करोडको विषको आयात भए पनि सरकारी निकायले यसको जथाभावी प्रयोग भने रोक्नै सकेको छैन, जसको कारण कति नेपालीले ज्यान गुमाउने हुन् भन्न सकिन्न। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ।
अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।